Hello guys, after a long time, welcome to family vlog. So के छ सन्चैमा हुनुहुन्छ र? आज चाहिँ हामी बाहिर यसो छुट्टीको दिन चाहिँ स्पेसल ठाउँमा आइरहेको छौँ। सो यो ठाउँ देखाउनको लागि चाहिँ एउटा मैले सानो भ्लग बनाउँदैछु। फ्यामिली भ्लगमा किन एक्लै भन्ने कुरा हुन्छ, हाम्रो फ्यामिली चाहिँ होइन। सो आजको यो भ्लग चाहिँ एकदमै स्पेसल छ। मैले केही फोटोहरू लिन्छु भनेको थिएँ, तर चाहिँ फोटोभन्दा पनि यो भिडियो नै बेस्ट हुन्छ कि भन्ने कुरा भयो। हामी सँगसँगै यसलाई हेर्नुहोस् है, के भन्छ अरे, पुतली। सो एकदम निकै रमाइलो छ। यो सँगै नास्पतिको बगैँचा, यो नास्पति कस्तो फुल्ने रहेछ भनेर अघिल्लै भ्लगमा चाहिँ एउटा भ्लग बनाएर हालिरहेको छ होइन। यसो हेर्नु, एकदम बेस्ट हो। सरर हेर्नु त, यो चाहिँ इन्ट्री फी मात्रै जम्मा 300 येन हो होइन। यता नास्पतिको बगैँचाहरू छ, यता छ हाम्रो पृथ्वीसान। के छ, कस्तो लागिरहेछ आज गुलाब? है गुलाफै ऊ भएको के छ, यतिलाई हामीले 300 रुपियाँ तिरेर भित्र हेर्नको लागि आइयो। कस्तो लागिरहेछ तपाईँलाई? 300 रुपियाँ असुल हुन्छ त?
यो
ए। हाम्रो प्यारी दिदी यहाँ हुनुहुन्छ, दाजु उता हुनुहुन्छ। जापानिजहरू हिँडिरहेको छ। म चाहिँ यस्तो सुट हानिदिन्छु, भ्लगमै भए पनि यस्तो सुट हानिदिन्छु भनेर। सो कति फुल मात्र देखाएको खै त तपाईँ भन्ने कुरा होला। यो फुलभन्दा सुन्दर त म छैन, त्यही भएर सुन्दरता नै देखाऊँ भन्ने कुराले मात्र। सो सी, यो बनाउनुको एउटा तात्पर्य पनि छ, भिडियो बनाउनु होइन। विभिन्न किसिमका गुलाफहरू छन् होइन, सानो सानो ठाउँ सानो फुलहरूदेखि लिएर होइन, योहरूदेखि लिएर जापानिजमा लेखिरहेको छ यो चाहिँ। होइन, नास्पति पनि है गाइस। यो चाहिँ यहाँबाट यसरी डुल्ने विभिन्न किसिमका फुलहरू छन्। अब सबै फुलहरूको नाम चाहिँ थाहा भएन, एकदम निकै भिडभाड छ। चाहिँ यो आज मौसमले पनि साथ दिएको छ। यो फुल हो कि के हो खासमा रुखहरू। यो चाहिँ हाम्रो गाउँघरतिर पाइने झार हो, यहाँ फुलै छ होइन। सुट चाहिँ खतरा भइरहेको छ। यो चाहिँ पहिला पहिला आउँदाखेरि अलिक सानो थियो अरे, अहिले दिदीहरू पहिला आउनुहुन्छ, अहिले चाहिँ अलिअलि ठुलो बनाएको, सबै व्यवस्थापनको साथ चाहिँ अगाडि बढिरहेको छ। केही समय उसमा राखेर भ्लगहरू।
इन्टरमा चाहिँ सबै बनाएको। अब चाहिँ
मान्छेको बनाऊ है।
सो यो फुलहरू यसरी रङ्गिन छ, रङ्गिन फुलहरूसँगै हाम्रो दिदी चाहिँ यसो खतरा खतरा भइरहेछ। यो फुलेर
छिर्यो त फ्रीमा छिर्न मिल्ने रहेछ नि त।
यताबाट ठिकै छ, डोनेसन नै भयो। सो है त गाइज, अब अलिकति चाहिँ फोटोसुट गऱ्यो, त्यस पछाडि अब चाहिँ फेरि एउटा फेरि वापस चाहिँ भ्लगमा जोडिदिउँ भनेर हो। यो जापानको फुकुसिमा भन्ने ठाउँमा छ। सो भन्नाले अब यो टाइपको अस्ति एउटा अब धरानमा चाहिँ उपमेयरले एउटा जङ्गललाई पार्क बनाएर अहिले त्यसैलाई चाहिँ कति व्यवस्थापन गरेर राम्रो बनाइरहेछन्, मान्छेहरू जाने बस्ने घुम्ने होइन, त्यो टाइपको चाहिँ गर्न सकिन्छ है भन्ने कुरा हो। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब यहीँ हेर्नुहोस्, यसमा चाहिँ यो नास्पति खेती गरिरहेको छ, नास्पति छँदैछ। यो नास्पतिको छेउमा चाहिँ यो गुलाबहरू छ होइन, यो गुलाबहरू छ नास्पतिको छेउमा चाहिँ होइन। यहाँ चाहिँ अब यो कृषि पनि गरिरहेको छ र साथसाथै यति मात्र हो क्या, यो गुलाबहरू यति रोपिरहेको छ। सो मान्छेहरू भिड छ क्या, बाहिर पार्किङ गर्ने ठाउँ छैन, गाडी पार्किङ गर्ने ठाउँ छैन, मान्छेहरू भिड छ होइन। यो चाहिँ अलि अगाडिपट्टि अझ धेरै छ होइन। सो यो पनि यो तरिकाले पनि आफ्नो ठाउँलाई चाहिँ एउटा न एउटा सानो सानो कुराले पनि आफ्नो ठाउँलाई चाहिँ चिनाउन सकिन्छ र यो टाइपको इन्भाइरोमेन्ट होइन, यो टाइम यो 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 टाइपको चाहिँ के भन्छ अब यस्तो खालको कामहरू सुरु गर्यो भने पक्कै पनि नराम्रो होला भन्न चाहिँ नसकिने भयो होइन। सो
蛍光ピンクみたいなこの緑が。
सो आजको यो भ्लग होइन अब यहीँसँगै जान्छ। सो दिदी हुनुहुन्छ है, हाम्रो प्यारो दिदी गुलाबको फोटो लिँदै हुनुहुन्छ। अब यो फुलै फुलको बगैँचामा भने जस्तो अब के हो यो छ होइन, किन्न पनि पाइन्छ होला रेटहरू है। होलसेलमा यसरी हिँडिरहेछन् बिचमा। ओ दिदी त्यहाँ लभको साइन रहेछ नि त, टक्क बना हो र। ए यहाँभित्र पनि रहेछ है। ए welcome भनेर यहाँ बसेर गर्ने ठाउँ पनि रहेछ। अब चाहिँ अहिले यहाँ आउने गाडी आउने जाने क्रम एकदम जारी छ। यही हो ठाउँ चाहिँ, पार्किङ बनाएको छ, यता पार्किङ उता पार्किङ है, सेक्युरिटीहरू बसिरहेको छ, गाइड गरिरहेको छ। सो होइन यतै बगैँचा। यस्तो अब के के रङ्गी चङ्गी फुलहरू हैन। Rose garden, rose gardens. ल त गाइस, आजको स्टार्ट भनेको यो रोज गार्डन हो। यो जापानिजमा छ, खान्जीमा छ, बुझ्नुहुन्न होला तर म त यहीँ बुझ्छु। यो भनेको रोज गार्डन हो। के हो?
त्यो चिन्हलाई के भन्नु?
होइन होइन, त्यो रोज गार्डन नै हो लेखेको। अँ ल हेर्नु फुलहरू टक्क गमलामा राखिरहेको छ। ओभरअल्ली आजको रोज गार्डन चाहिँ एकदम फ्यान्टास्टिक एन्ड सुपर डुपर भयो, होइन? खुसी लाग्यो। के के लिइयो भन्ने कुरा त टेक्निकल्ली थाहा भएन, तर यहाँ आइसके पछाडि धेरै कुरा लिए जस्तो फिल चाहिँ भयो। यिनीहरूबाट पाउने चाहिँ त्यो के भन्छ, त्यो टाइपले चाहिँ लिए जस्तो फिल भयो, एकदम रमाइलो लाग्यो। रमाइलो फुर्ती फिल चाहिँ भयो क्या। सो जति घुम्यो त्यति मान्छे, होइन? सो मानस लुकले चाहिँ ल है त गाइस, आफ्टर गार्डन घुमिसके पछाडि 12:30 हुन लाग्यो। खानाको लागि हाम्रो फेभरेट ठाउँ चाहिँ खच्या हो, होइन? यहाँ चाहिँ हामीलाई चाहिँ मनपर्ने ठाउँहरू चाहिँ त्यहाँ खानाहरू चाहिँ पाउँछ कि। हामी बस्ने भएको घरभन्दा बाटो नजिकै हो। खाने परिकारहरू सस्तो मस्तो फ्रेस हुन्छ। यहाँ चाहिँ 10, 10:30 बजीसम्म। हजुर, फुल छ है। अब वेट गर्नुपर्छ है त। यहाँको जापानिज सिस्टम चाहिँ खानाको लागि टक्क लाइन लगाएर वेट गरेर चाहिँ खाना पाइयो कि। आजको खाना चाहिँ ल है त, आज गाइस ट्रायलमा पनि आइयो, यो ट्रायल हो। सपिङ गरेर बाहिर निस्क्यो, एकदम प्याक छ। गाइस, फाइनल्ली चाहिँ घरमै आइपुग्यो। सो बाटोमा चाहिँ अब भिडियो एन्डिङ गर्ने कुरा भएन। सो आजको ओभरअल घुमाइ चाहिँ एकदम बेस्ट भयो। रोज गार्डन एन्ड त्यस पछाडि ट्रायल मार्केट, होइन, अनि ग्योन सोफा, अनि त्यस पछाडि खाचिया सो गएर खाना खाइयो। आजको दिन चाहिँ एकदम रमाइलो भयो। सो हाम्रो च्यानललाई जति पनि यति छोटो समयमा धेरै माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदै दिनहरूमा यसरी नै सपोर्ट र माया गरिदिनु होला। Thank you so much. अर्को भ्लगमा भेट्नेछौँ। बाई।